मैले पाएको सूचना अनुसार जेठ 15 गते कोर्स करेक्सन भएर राज संस्था बहाली हुन्छ, भएन भने यहाँ आतङ्क सिर्जना हुन्छ र सेनाले सत्ता कब्जा गर्छ। यो कुरा जान्नु। राजालाई भेटेको कुरा नि गर्नु पर्दाखेरि राजाले त गल्ती गरेकोलाई गल्ती सच्याइदिने, गल्ती गरेको तिमीहरू गल्ती बाटोमा हिँड्दैछौ, यो बाटोमा हिँड है भनेर सही बाटोमा ल्याउने, त्यो मात्रै राजाको कुरा हो। त्यो राजाले मसँगै हुकुम भएको थियो। ल यस्तै अवस्था रहिरह्यो रहिरह्यो भने सेनाले टेक ओभर गर्नुपर्ने अवस्था आउँछ, सेनाले टेक ओभर गर्छ, हेर्नु होला। 65 साल जेठ 15 गते गरेको निर्णय हो नि, कोर्स करेक्सन त्यही मितिमा गर्नु होला भन्ने मलाई आशा लागेको छ।
हो।
म त पूर्ण विश्वस्त छु। पुष्पकमल दाहालले आफै भन्नुभएको छ के देशमा द्वन्द्व हराओस् भन्नकै लागि पनि, देशको भलाइ हुनको लागि पनि, सम्पूर्ण कुराको लागि राज संस्था अनिवार्य आवश्यकता छ। त्यो पुष्पकमलको आँखाले देखिसक्नु भएको छ। प्रधानमन्त्री केपी ओलीलाई अहिले उहाँ भ्रान्ति भएको छ, उहाँ भ्रान्तिमै हुनुहुन्छ। उहाँसँग खास उहाँको दिमागले अहिले काम गरिरहेको छ जस्तो मलाई लागेन। अब त्यस्तो कुरा बोल्न थालिसकेपछि होइन, अनि कहाँ रह्यो त बाँकी? मैले भनेर पाकिस्तान र भारतलाई चाहिँ मध्यस्थता गर्न लाग्यो भनेपछि योभन्दा लाज्यास्पद हास्यास्पद कुरा के होला र? अहिले नेपालको राज संस्था नेपाली जनता नेपाललाई आवश्यकता त छ, चिनलाई र भारतलाई पनि त्यत्तिकै आवश्यकता छ। पुष्पकमलले प्रस्ताव लैजानु होला। त्यो राजा फर्किने भनेको जेठ 15 को कुरा चाहिँ के भने त्यो हाउस अवैधानिक हाउसले 65 साल जेठ 15 गते राज संस्था हटाउने भनेर जुन निर्णय गरेको थियो त्यो अवैधानिक निर्णय गरेको थियो। किन भन्दा त्यो हाउसै आफै अवैधानिक थियो क्या, त्यो अवैधानिक हाउसले गरेको निर्णय हो नि, त्यो हटाउने निर्णय गरेको थियो हो। त्यो चाहिँ अब के भन्दा वैधानिकतातर्फ जानु पर्यो। त्यसै भएर कोर्स करेक्सन गरेर त्यो प्रस्ताव तपाईँले लैजानुहोस् र 15 गते राज संस्था बहाली गर्नुहोस्। बहाली गर्ने भनेको के त भन्दा राज संस्था हटेको भन्ने त वैधानिक रूपमा हटेकै छैन, तर नि तपाईँहरूले हटाएँ भनेर कब्जा गर्नुभएको थियो, त्यो कब्जा गरेको ठाउँ छोडिदिनुहोस्। राज संस्था बहाली हुने भन्ने कुरो कमसेकम निश्चित जस्तो भइसकेको छ। के छ भन्नु होला भने राज संस्था बहाली हुने कुरोमा कुनै दुविधा मान्नु पर्दैन।
कति पर्सेन्ट सत्यता छ यसमा ल भन्नु?
तत्कालीन काङ्ग्रेस सरकारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा यो माओवादीलाई चाहिँ आतङ्ककारी घोषणा गरेर टाउकाको मूल्य तोके होइन भने हो कि होइन? अनि आतङ्ककारी घोषणा गर्ने, आतङ्ककारी हो माओवादी भनेर तोक्ने चाहिँ बदमास हो कि हो, तोक्ने बदमास हो कि तोकी पाउने बदमास हो त? के छ तपाईँलाई र मलाई लोकतन्त्र र प्रजातन्त्र कस्तो आएको छ थाहा छ तपाईँलाई? केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरको गुणगान गर्न प्रजातन्त्र आएको छ। उहाँहरूले जे जे गरे पनि हो, उहाँहरूले दिशा गरे पनि त्यो बास आएछ भनिदियो भने चाहिँ त्यो चाहिँ प्रजातन्त्र आएछ। सायद मलाई के लाग्छ भन्नु होला भने 15 गते नपुगिकन पनि यहाँ केही हुनसक्छ, मेरो सोचाइमा त्यस्तो लाग्छ, मेरो विचारले त्यस्तै भन्छ। राजा प्रतिबद्ध भइबक्सिन्छ भन्ने कुराहरू चाहिँ मैले पाएको कुराहरूमा त्यसमा कति पनि डगमगाएको कुरा छैन। यहाँले भन्नुभयो 15 गतेदेखि आन्दोलन गर्ने भनेर कसैले भन्नुभएको छ भने कसैले होइन 15 गते त राजा राजगद्दी आरोहण भइसक्छ भन्ने जुन कुराहरू छ।
अहिले ठ्याक्कै तिनवटा कुरा आयो। सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता 15 गते जेठ 15 गते कति आउँछन् कति जान्छन्, तर राजाको सपना पुरा हुँदैन भन्ने एक धार भयो। एक धार चाहिँ होइन राजाको 15 गते नै गद्दी आरोहण हुनुहुन्छ भन्ने एउटा एकजनाको अभिव्यक्ति भयो र अरू व्यक्तित्वहरूको चाहिँ होइन 15 गतेदेखि चाहिँ बृहत आन्दोलन भन्ने भयो। अब यी तिनवटा मध्येमा कसको बोलीमा सत्यता होला?
अब प्रधानमन्त्री त 100% उहाँ त सत्यमा हुनुहुन्न, किनभने उहाँले त अब राजा आउँछन् 15 गते त भन्नै हुँदैन नि, कुनै जेठमा नि आउँदैनन् भन्नुभयो, जुन कुरा भन्नुभयो उहाँले राजा आउँछन् राजा आउँछन् भनेपछि त उहाँ त अहिले छोडेर हिँड्नु परिहाल्छ नि, हो त्यस्तो कुरा हो। त्यसै भएर उहाँले त लास्ट सकिसक्दा पनि उहाँले त होइन होइन भनिराख्नुहुन्छ नि।
त्यस्तो शक्तिशाली प्रधानमन्त्री अहिले छोडेर भाग्नुहुन्छ? पाकिस्तान र इन्डियाको युद्धै रोकिदिनु भयो। सुन्नु भएन उहाँले आज भन्नुभएको, मैले भनेर युद्ध विराम भयो।
हो त्यो त हास्यास्पद कुरा, त्यो हास्यास्पद कुरा अब यो गजब लाग्छ मलाई। के भन्दा केपी शर्मा ओली प्रधानमन्त्री के हुनुभएको छ, मनस्थिति के छ उहाँको? अब पुष्पकमलले कहिलेकाहीँ भन्नुहुन्थ्यो म त कहिले त मनले बोल्छु, कहिले मुखले बोल्छु, कहिले दिमागले बोल्छु, मेरो भरै छैन भन्नुभएको थियो। सायद अब केपी ओलीले पनि त्यो भन्न लाग्नु भएको कि जस्तो लाग्यो मलाई त्यो कुरा सुन्दाखेरि चाहिँ।
ए भनेपछि प्रधानमन्त्रीज्यूको नै भर हुन छोड्यो अहिले?
होइन अहिले त बिल्कुल उहाँ किन हो भ्रान्ति भएको छ उहाँलाई, प्रधानमन्त्री केपी ओलीलाई अहिले उहाँ भ्रान्ति भएको छ, उहाँ भ्रान्तिमै हुनुहुन्छ। उहाँसँग खास उहाँको दिमागले अहिले काम गरिरहेको छ जस्तो मलाई लागेन। अब त्यस्तो कुरा बोल्न थालिसकेपछि होइन अनि कहाँ रह्यो त बाँकी? मैले भनेर पाकिस्तान र भारतलाई चाहिँ मध्यस्थता गर्न लाग्यो भनेपछि योभन्दा लाज्यास्पद हास्यास्पद कुरा केही होला र?
होइन होला नि त, अब यो गणतन्त्र त अब भारतबाटै परिचालित भएको भनिरहँदाखेरि, गणतन्त्र नै उहीँबाट ल्याएको भनिरहँदाखेरि अब कतिपय सरसल्लाह भयो होला नि त, त्यो हुन पनि सक्छ। प्रधानमन्त्री जस्तो व्यक्तित्वको कुरा सुनेको पनि होलान्।
हेर्नुहोस्, अहिले भन्दाखेरि भारत थाकिसक्यो, थचक्कै भइसक्यो। के भन्दाखेरि अब जुन अब केपी ओलीको किडनी फेल भएर थाक्नु भएको थियो नि, त्योभन्दा बढी किडनी फेल भएको चाहिँ भारत थाक्यो। अहिलेको भारत पाकिस्तानको यो द्वन्द्वले पनि केही त्यही कुरा दर्शाइसक्यो। तर यसमा के छ भन्नला भने जुन कुरो हो त्यो ऊ दिनको कुरो, जति बेला त्यहाँ आई काङ्ग्रेसको सरकार थियो त्यो बेलाको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भइरहेको छ हो। अब कुरो के छ भन्नलाई भने नेपाल मामलाको कुरो पनि त्यही भएको छ। नेपाल मामिलाको कुरोमा भारत दिन प्रतिदिन हार्दै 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 गइरहेको छ। अब अहिले जुन कुरा उठाउनुभयो, राज संस्था बहाली हुने र नहुने कुराहरू उठाउनुभयो, अब यहाँ चाहिँ के छ भन्नलाई भने सबै नेताहरू थाकिसकेको अवस्था हो। अब
भनेपछि हरेस खाइसकेको अवस्था छ अहिले।
एउटा भिडियो तपाईँहरूले पनि देख्नुभयो होला सायद, के त भन्दा पुष्पकमल दाहालले यदि भारतले सहयोग नगरिदिएको भए 10 वर्ष जनयुद्ध हुँदै हुन्थेन, त्यहाँ पुग्नै सकिन्थेन भन्नुभएको छ। सुन्नुभयो होला, थाहा पाउनु भएको होला हो। अर्को कुरा के त भन्दा दसौँ हजार त्यहाँबाट त लडाकु यहाँ आएको पठाएको भन्नुभएको छ हो, भन्नुभएको छ नि। हतियार दिएको, हामीलाई सुरक्षा दिएको, सबै कुरा दिएको भारतले गरिदिएको भन्नुभएको छ नि। अनि गरिदिया कसले रहेछ त? त्यो नेपालमा गर्नुहुन्थ्यो कि हुन्थेन त भारतले? हो, भारतले नेपालमा त्यस्तो कार्य गराइदिन हुन्थ्यो कि हुन्थेन? त्यो परिणाम अहिले भारतले भोगिराखेको छ कि छैन भन्नुहोस्। अब कुरो के छ भन्नु होला भने मैले सुन्छु यहाँ 1 लाख जति बङ्गलादेशी भित्रिया छन् रे यहाँ। अब चारौँ लाख रोहिङ्ग्या भित्रियो भन्ने सुनिन्छ। अब आतङ्कका वादको कारण देश बर्बाद हुन लाग्यो भनेर अस्ति भर्खर
ए भनेपछि लाखौँ विदेशीहरू नेपाल छिरिसके?
छिर्या छन् भन्ने सुनिन्छ, सुन्ने हो सञ्चार माध्यममा।
के का लागि छिरे यो चाहिँ भन्न सक्नुहुन्छ?
के भन्नुभयो?
के का लागि छिरे त तिनीहरू?
ओहो, यहाँ के को लागि छिर्या भने त अब आतङ्कवाद घुस्यो, आतङ्कवाद घुस्यो भन्ने कुरा त सबैले भनिरहेको कुरा, मैले भनिराख्नु पर्दैन।
ए भनेपछि पाकिस्तानदेखि हरेक मुलुकका व्यक्तित्वहरू जनताहरू नेपाल छिरेपछि चाहिँ प्रचण्डजी क्रान्तिमा जान लाग्नु भएको हो त्यसो भए? जुन हिसाबले क्रान्ति गर्छु भन्दै हुनुहुन्थ्यो नि।
अब यस्तो छ हेर्नुहोस्, छिर्ने कुराहरू के छ भन्नला भने भारतबाट छिर्ने, पाकिस्तानबाट छिर्ने, जहाँ जहाँबाट छिर्ने हो। अब यहाँ किन भन्ने मुख्य कुरा त्यहाँ जानु पर्यो पहिला। यहाँ के छ भन्नला भने यहाँ अहिलेको अवस्था हो कि सरकार छैन, वैधानिक सरकार यो देशमा छैन, त्यही कारणले छिरिरहेको छ। वैधानिक सरकार भए त अवैधानिक मान्छेलाई छिर्नै दिँदैन नि, हो कि होइन भन्नुहोस्। यो त सरकार के भन्दा खेताला सरकार भएको कारणले गर्दा यसले चाहिँ अब यो जो जो छन् व्यक्तिहरू यहाँ सरकारमा बस्नेहरू, अब जहाँ जहाँबाट पैसा पाएपछि मान्छे छिराइदिइहाल्छन् यहाँ। अब थाहा पाउनु भएन, नेपालीलाई भुटानी शरणार्थी बनाएर त नक्कली बनाएर अमेरिका छिराउने त यहीँ छ हो। त्यस्तो देशको के कुरा गर्नुहुन्छ? अहिलेको देशको शासनको कुरा के गर्नुहुन्छ? अनि अहिले वैधानिक सरकार छ भन्नुभएको छ तपाईँले। अहिले वैधानिक सरकार छ? वैधानिक सरकार नभएको कारणले उसले अवैधानिक कार्य गरिरहन्छ सरकार पनि हो। अब त्यो कुरोले के पीडा ल्याएछ अहिले भन्नलाई भने जुन तपाईँले अघि भन्नुभयो 15 गते राजा चाहिँ फर्किने हो त भनेर जुन गद्दी आरोहणको कुरा गर्नुभयो होइन, अब जगमान गुरुङले भन्नुभएको छ भन्नुभयो।
गद्दी आरोहण हुन्छ भन्ने
अब यो कुरो कस्तो छ भन्नलाई भने यहाँ अहिले नेपालको राज संस्था, नेपाली जनता नेपाललाई आवश्यकता त छ, चिनलाई र भारतलाई पनि त्यत्तिकै आवश्यकता छ हो।
ए भनेपछि डाइरेक्ट इन्डाइरेक्टली रूपमा चीनले र भारतले पनि नेपालमा राजा फर्काउन चाहेका छन्, रणनीति गरेका छन् होइन त त्यो हिसाबले?
यस रणनीति उनीहरूले अब के भन्दा भोलि केही गरी हुँदाखेरि नि चाइनाले के गर्ला, भारतले त विरोधै गरिहाले हुन्छ। तर त्यो के हुन्छ भन्नलाई भने देखावटी विरोध, कुटिया जस्तो र रुवा जस्तो गर्ने भन्ने, म कुटिया जस्तो गर्छु त रुवा जस्तो गर भन्ने किसिमको हुन्छ। अनि जुन गद्दी आरोहणको कुरा गर्नुभयो, पुष्पकमल दाहालले अस्ति नै भनिसक्नु भएको छ क्या यो कुरो चाहिँ, उहाँले भनिसक्नु भएको छ नि, कोर्स करेक्सन हाउसबाटै गर्नुपर्छ भने के भने त्योभन्दा सानो कुरो छ, त्यसलाई त्यसरी त्यसलाई सानो रूपमा लिनु भएको छ तपाईँले, हो कि होइन भन्नुहोस् न। कोर्स करेक्सन हाउसबाट गर्नुपर्छ नत्र बर्बाद हुन्छ देश, त्यो राइट कुरा भन्नुभयो नि उहाँले। त्यसो भएर मलाई लाग्छ कि के भन्नलाई भने सायद पुष्पकमलले प्रस्ताव लैजानु होला। त्यो राजा फर्किने भनेको जेठ 15 को कुरा चाहिँ के भने त्यो हाउस अवैधानिक हाउसले 65 साल जेठ 15 गते राज संस्था हटाउने भनेर जुन निर्णय गरेको थियो त्यो अवैधानिक निर्णय गरेको थियो। किन भन्दा त्यो हाउसै आफै अवैधानिक थियो क्या, त्यो अवैधानिक हाउसले गरेको निर्णय हो नि त्यो, हटाउने निर्णय गरेको थियो हो। त्यो चाहिँ अब के भन्दा वैधानिकतातर्फ जानु पर्यो। त्यसै भएर कोर्स करेक्सन गरेर सायद पुष्पकमलले प्रस्ताव लैजानु होला हाउसमा,
ए भनेपछि पुष्पकमल दाहाल प्रचण्डजीले अब हाउसमा प्रस्ताव लगेर राजा फर्काउँ भन्ने हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ।
लानुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। अब धुरमुर भए भए नि म उहाँलाई यहीँबाट भन्छु, त्यो प्रस्ताव तपाईँले लैजानुहोस् र 15 गते राज संस्था बहाली गर्नुहोस्। बहाली गर्ने भनेको के त भन्दा राज संस्था हटेको भन्ने त वैधानिक रूपमा हटेकै छैन, तर नि तपाईँहरूले हटाएँ भनेर कब्जा गर्नुभएको थियो, त्यो कब्जा गरेको ठाउँ छोडिदिनुहोस् कोर्स करेक्सन गरेर।
तर जुन हिसाबमा राष्ट्रवादी शक्तिहरू अहिले दुई धारमा विभाजित भएका छन्, जुन हिसाबले एकातर्फ जगमान गुरुङ सर हुनुहुन्छ भने एकातर्फ राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। अब जगमान सरले 15 गते नै राजा फर्काउने हो, 11 गते मैले अल्टिमेटम दिन्छु र 15 गते राजालाई गद्दी आरोहण हुन्छ, म 11 गते चाहिँ शीर्षस्थ नेताहरूलाई जुन 5 बुँदे सम्झौता थियो त्यही हिसाबमा आइजाऊ भनेर मैले आह्वान गर्छु भन्ने यस्ता अभिव्यक्ति दिनुभएको छ। भनेपछि अब केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तित्वहरूले 15 गते आन्दोलन गर्ने भन्ने, यता चाहिँ जगमान गुरुङले चाहिँ 15 गते चाहिँ गद्दी आरोहण बनाएरै छोड्ने अथवा गराएरै छोड्ने भन्ने हिसाबमा लाग्नु भएको छ। अब यो त राजावादी शक्तिहरू पनि अब कसको आश गर्ने कसको आश नगर्ने त?
यस्तो हुन्छ। हेर्नुहोस् के छ भन्नु होला भने मलाई यति बेला के लागिरहेछ भने सायद उहाँहरू सबैजना सहमतिमा आउनुभयो होला भन्ने लाग्छ मलाई। सहमतिमा नआउनु भयो भने सहमतिमा आउनुपर्छ। तपाईँहरू सहमतिमा आउनु भएन भने तपाईँहरूलाई के भनेर चिन्नुपर्छ भने राजाले पनि चिन्नुपर्छ, हामीले नै चिन्नुपर्छ, सबैजना यो देशको भलो चाहनेले राज संस्था चाहनेले सम्झिनुपर्छ कि तपाईँहरू राजावादी र देशभक्त होइन भन्नुपर्छ। त्यसो भयो भने त मिल्नु भएन भने सबैजना मिल्नुपर्छ उहाँहरू।
तर एक धार देखिएर जुन मैले पनि संवाद गरिरहँदा अब एकतर्फ त 15 गतेबाट बृहत सभा अथवा आन्दोलनको हिसाबमा अगाडि बढेका छन् कतिपय व्यक्तित्वहरू भनिरहँदाखेरि खै उहाँहरूले कुन हिसाबमा आन्दोलनको घोषणा गर्नुभयो मलाई थाहा छैन, तर 15 गते चाहिँ राजाको गद्दी आरोहण हुन्छ भनेर दावा गर्नुभयो जगमान सरले।
हो, त्यो कुन घोषणा गर्नुभयो भन्नु र अर्को पक्षले चाहिँ अर्को पक्षलाई आरोप लाउनु यो दुर्भाग्य कुरा हुन्छ। त्यसो भयो भने उहाँहरू कोही पनि राजावादी भन्ने हुँदैन, उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थलाई राजा राजा भनेर मात्रै लाग्यो भन्ने सम्झिनुपर्छ। त्यसो भएर म चाहिँ उहाँहरूलाई के भन्छु भने विनम्र अनुरोध छ, तपाईँहरू सबै राज संस्था बहाली भएर यो देशको भलाइ भएको देख्न चाहनुहुन्छ कि आफ्नो व्यक्तिगत भलाइमा लाग्नु भएको हो तपाईँहरू? त्यो कुरा छुट्टिन्छ। त्यसो गर्नुभयो भने त विनम्र अनुरोध छ, त्यस्तो काम नगर्नु होला भन्ने मैले भन्छु, तर गर्नु होला भन्ने मलाई लाग्दैन, सबै पक्ष मिल्नु होला।
तर धमलाजी जुन हिसाबमा अहिले पछिल्लो गतिविधि देख्दाखेरि राजा फर्किने माहौल कि त यिनै शीर्षस्थ नेताले त्यो अवस्था सिर्जना गर्नु पर्यो ताकि राजा नै फर्किउन्, यदि कि त भारत तथा कुनै पनि बाहिरी राष्ट्रले सहयोग गर्नु पर्यो अथवा राजाले नै आह्वान गर्नु पर्यो, तर यी राजावादी शक्तिहरूबाट चाहिँ राजा फर्किने आश देखिएन क्या अहिले।
तपाईँलाई म एउटा कुरा भन्छु, यी अहिले तपाईँले जो भन्नुभयो भाँडिया छन् भने भाँडिएको पनि एकै ठाउँमा आउँछन्, पक्कै आउँछन्, त्यसरी जान्नु होला। अनि कुरो के छ भन्नु होला भने राज संस्था बहाली हुने भन्ने कुरो कमसेकम निश्चित जस्तो भइसकेको छ।
ए निश्चितै भइसक्यो।
हेर्नुहोस्, मेरो विचारमा मैले
तपाईँलाई भित्री रूपमा सूचना आएको हो? तपाईँ त पहिला पनि राजा केही निकट हुनुहुन्थ्यो तपाईँ पनि।
कमसेकम मैले पाएको सूचना अनुसार के छ भन्नु होला भने राज संस्था बहाली हुने कुरोमा कुनै दुविधा मान्नु पर्दैन।
कति पर्सेन्ट सत्यता छ यसमा ल भनिदिनुहोस्।
अब त्यो प्रतिशत त नभनौँ, किन भन्नु होला भने खेला हो, खेलाको नियम चाहिँ अहिले चेन्ज भएर अर्को पनि हुनसक्छ होइन।
भनेपछि पासा अर्कोतिर पल्टिन नि सक्छ होइन त?
अर्कोतिर पल्टिने अवस्था चाहिँ कम छ, अर्कोतिर पल्टिने अवस्था धेरै जटिल भइसकेको छ हो, कम छ। एउटा कुरा यति जान्नुहोस्, यस्तै अवस्था रहिरह्यो भने अहिलेको दलहरूलाई पनि भन्छु मैले, पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुरसम्मलाई भन्छु, तपाईँहरूले खेलाँची गरिराख्नुभयो भने मलाई लाग्छ कि यो देशमा आतङ्ककारी पस्छ कि भन्ने हिसाब किताबमा सबैलाई शङ्का भइसक्यो यहाँ।
तर झमलाजी तँ जुन हिसाबले
त्यस कारणले त्यो सुन्नुहोस्, त्यो के छ भन्नु होला भने यस्तै अवस्था रहिरह्यो रहिरह्यो भने सेनाले टेकओभर गर्नुपर्ने अवस्था आउँछ, सेनाले टेकओभर गर्छ, हेर्नु होला।
100% सत्य हुनुहुन्छ त्यसमा,
लिन्छ लिन्छ, नलिएर सुखै छैन।
तर तपाईँले जुन हिसाबले भन्नुभयो नि अब चाहिँ एक हिसाबले अहिले पछिल्लो अवस्था देखिँदाखेरि मठ मन्दिरमा र पूजाआजा गर्दैमा राजा फर्किन्छन् भन्ने हुँदैन क्या। तपाईँले त जुन गोर्खामा राजाको गद्दी आरोहणको पूजा गरे नि त, त्यस पछाडि त तपाईँ यो हिसाबले बोल्दै हुनुहुन्छ, केही अगाडिको अन्तर्वार्तामा तपाईँको यो बोली थिएन। भनेपछि त्यो राजा एउटा पूजा आजाले राजा फर्किन्छन् भन्ने ढुक्क हुन सकिन्छ?
यस्तो कुरा हो हेर्नुहोस्, त्यो पूजा आजा गर्ने कुरा के हो भन्नु होला भने अब त्यो हिन्दू धर्मको आस्थावान, अब हिन्दू राजाले मठ मन्दिरमा पूजा गर्ने कुरा गर्नुपर्छ, जे गर्नुपर्ने राजाले त्यही गरिबक्सिया छ होइन। अब के छ भन्नु होला भने राज संस्था आउने, राज संस्था बहाली हुने कुरो छँदैछ। अब त्यसमा के छ भन्दा हाम्रो मान्यता के पनि छ भने शक्तिको पनि खेल छ भन्ने कुरा छ, तर शक्ति यहाँ मात्रै नभएर संसारमा शक्ति छ। त्यो के छ भन्नु होला भने हामीले विभिन्न नामले पुकार्छौँ होला, जुन कुरा सबै कुरा शक्तिले चलेको छ। अहिले जुन एटम बम पड्किन्छ भनेको छ, अर्को बम पड्क्यो, फलाना ठाउँ आक्रमण गरियो, जे जे भएको छ नि, त्यो पनि शक्ति हो नि, त्यो शक्ति पड्किया छ नि। हो, त्यस्तै यहाँ पनि शक्ति छ। अब हाम्रो इतिहासले नि बोल्छ गोरखकालिका गोरखनाथको शक्ति भनेर हो, भैरवीको नुवाकोटको भैरवीको शक्ति, घाटको देवीको शक्ति होइन। यी घटनाक्रमहरू तिब्बत चीन, तिब्बत नेपाल, तिब्बत चीन, नेपाल चीन लडाइँले पनि यसलाई धेरै प्रमाणित गर्छ। धेरै दस्तावेजहरू छ।
तर जुन हिसाबले तपाईँले अघि भन्नुभयो नि राजसंस्था त 100% पुनर्स्थापना हुन्छ अथवा निश्चित छ भनिरहँदाखेरि कुन आधारमा भन्दै हुनुहुन्छ अथवा कुन आधारमा चाहिँ राजसंस्था पुनर्स्थापना होला त्यो चाहिँ भनिदिनुहोस् न त।
हेर्नुहोस्, आधारको कुरा के छ,
के सडकबाटै हो अथवा उही तपाईँले भने जस्तो सैनिकले टेकओभरै गर्ने हो कि?
सडकमा त सडक त तात्छ तात्छ, तपाईँले जसरी भन्नु होला सडक तात्छ। यहाँ भाँडिनी भने नि जेसुकै भने नि त्यस्तो भयो भने यी सबैको दुर्भाग्य हुन्छ होइन।
होइन, सडक त अहिले पनि यो गर्मीको टाइममा तातेकै छ, जनता पो उठ्न नसकेका हुन्।
त्यो गर्मीले तात्नु बेग्लै हो, जनता सडकमा आएर कुर्लिने अवस्था आउँछ आउँछ, स्वत स्फूर्त। अब यी आन्दोलन आन्दोलन गर्छु भन्नेहरूले फलानु फलानु भन्ने दोष लाउनु जे गऱ्यो भने तिनीहरूले गरे भने बेग्लै कुरा छ होइन।
तर कहिले आउँछ? अहिलेसम्म त देखिया छ। भनेपछि 15 गते पछिको त्यो माहौल देखिएला, लाखौँ सडकमा उत्रेला युवा।
सडकमा आउँछन्, निश्चित छ, सडकमा आउँछन्। अब त्यो अवस्था भएन भने हाम्रो के भन्नलाई भने यहाँ त एयरपोर्टबाट हात्ती पनि छिराउने सरकारले देखिरहेछ, कति सुन छिर्छ, त्यो सुन कहाँ गयो, कति के के छिर्छ, कति मान्छे छिर्छ, के गर्छ हो। यो अवस्था किन सिर्जना भयो भन्नुहोस् न। यो यहाँ यदि वैधानिक सरकार भएको भए त आफ्नो सुरक्षा, देशको सुरक्षा त गर्थ्यो नि हो।
हो।
अवैधानिक सरकार भएको कारणले नै यो भइराखेको छ। किन भन्नु होला भने यो त वैधानिक बाटोबाट त आएकै छैन के, यो वैधानिक बाटोबाट आएको छैन भन्यो भने तपाईँलाई यहाँ भन्नुपर्दा यहाँ त राजनीतिको छिनोफानो हुनै बाँकी नै थियो। अब के थियो भन्नु होला भने तत्कालीन काङ्ग्रेस सरकारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा यो माओवादीलाई चाहिँ आतङ्ककारी घोषणा गरेर टाउकाको मूल्य तोके होइन भने हो कि होइन? अनि आतङ्ककारी घोषणा गर्ने, आतङ्ककारी हो माओवादी भनेर तोक्ने चाहिँ बदमास हो कि हो, तोक्ने बदमास हो कि तोकी पाउने बदमास हो त? त्यसको टुङ्गो लागेको छ त नेपालमा? ल भन्नुहोस्।
त्यो त यो सरकार वैधानिक रूपमा बनेन मैले माने, तर अब राजा फर्किने हिसाबमा चाहिँ कतिको वैधानिक रूपमा फर्केलान् अथवा कुन वैधानिक रूपमा फर्केलान् भन्ने प्रश्न हुन्छ क्या यसमा।
हेर्नुहोस्, त्यो वैधानिक त कुरै भएन तपाईँलाई। किन भन्नु होला भने म तपाईँलाई भनौँ, त्यो त वैधानिक रूपमा राजा हटेकै छैनन् बाबा। अवैधानिक मान्छेले एउटा हुल भिडले हट्यो राजा भन्दै हो के। अब तपाईँले यहाँ अहिले
होइन, त्यो एक हिसाबले 5 बुँदे सम्झौता गरेर ल जनताको नासो जनतालाई बुझाउँछु भनेर हटेको अवस्था त हो नि त।
ए बाबा त्यो होइन नि, तपाईँले त्यसरी बुझ्दै बुझ्नु भएन। त्यो त के भने त्यो बेलाको कुनै कुरा भन्ने हो भने त राज संस्था हटाउने त कुरै होइन, राजाले त्यहाँ सम्झौता गरेकै होइन, राज संस्था राख्ने सम्झौता भएको नि। त्यही राख्ने सम्झौता भएको कारणले नै 63 साल वैशाख 11 गते राजाबाट विघटित परिणत सेवा पुनर्स्थापना गरिदिएपछि होइन। अनि 14 गते सबैजनाको सहमतिको नेता भनेर गिरिजाप्रसाद कोइरालालाई राजाबाट प्रधानमन्त्री नियुक्ति गरिएपछि होइन। अनि त्यसरी नियुक्ति गरे प्रधानमन्त्रीलाई 47 संविधान अनुसार नै शपथ ग्रहण गराए होइन राजाले। त्यत्रो सम्झौता गरे थाहा छैन तपाईँहरूलाई? राज संस्था राख्ने सम्झौता त्यत्रो सम्झौता गरेर सारा गरिसकेको प्रधानमन्त्रीले अवैधानिक बाटो लिएको तपाईँहरूलाई याद छैन? अनि त्यो चाहिँ के त भन्दा जनताको प्रतिनिधिले हटा, जनता प्रतिनिधि को जनता प्रतिनिधि? जनताको प्रतिनिधि भने त त्यो बेला चुनाव गरेको के जनमत सङ्ग्रह गरेको हो।
होइन, ऊ बेलामा त पाँच बुँदे सम्झौतामा राजा राख्ने सम्झौता भयो, तर अहिलेका नेता शीर्षस्थ नेताहरूले राजालाई राजा मान्न पनि तयार छैनन्, राजै छैनन् भन्दैछन्।
सुन्नुहोस्, अब हेर्नुहोस् के छ भन्नु होला भने तपाईँको घरमा तपाईँको बुवा मुवा सबै हुनुहोला, तपाईँको घर होला, तपाईँको जग्गाधनी पूर्जा होला, लाल पूर्जा होला। मैले गएर होइन यो त होइन मेरै हो भनेर तपाईँ घरमा बस्यो भने के हुन्छ? त्यो वैधानिक हुन्छ? यो त नक्कली मान्छेहरू हो नि। अब त्यो हाउस जुन अब चुनावै नभइकन 83 सिट माओवादीलाई पनि दिएर अनि संविधान सभाको घोषणा गरेर त्यो संविधान सभा वैधानिक हुन्छ? हो हो। अनि 601 को नाम दिएर अनि जे जे मन लाग्यो ताली पिटेको भरमा त्यो अवैधानिक बाटोबाट सिर्जना भएको छ नि त त्यहाँ यहाँ त, हो कि होइन भन्नुहोस्? बिउ बिख रोपे, बिसको बिरुवा रोपेपछि के हुन्छ? बिखै फल्छ हो। अमृत बिरुवा रोपे अमृत फल्छ हो। त्यसै कारणले अहिले यहाँ के गरेछ यो खेताला सरकार त हुँदाहुँदै के गर्यो त भन्नु होला भने कसले कुन देशको चाहिँ पैसा खाएको कसले मान्ने हो सरकारमा बस्नेहरू के? अनि यहाँको उद्योग धन्दा सन्धा सबै ध्वस्त हो। अनि के भन्दा लुटी खानेलाई मात्रै अहिले बोल्ने कुरा वाक स्वतन्त्रता भनेको छ। अहिले मान्छे पक्राउ गरेर थाहा पाउनु भएको छैन राजाको समर्थन गर्नेहरूलाई।
तर उद्योग धन्दाहरू सबै यही गणतन्त्रले बेचेको हो भनिरहँदा पहिल्यै पनि राजाकै पालामा सम्झौता भएका थिए र बेचिसकेका थिए भन्ने छ नि त फेरि आरोप।
यस्तो आरोपको कुरा तपाईँलाई म भनिदिउँ, फेरि राजाको आरोपको बारेमा म तपाईँलाई भनिदिउँ।
भनिदिनुहोस्।
राजा ज्ञानेन्द्रलाई सबै पार्टीले के भनेको थियो? विदेशी ब्याङ्कमा थुप्रै पैसा लागेको छ, साराको सम्पत्ति खायो, हडपे, यस्तो बदमास भ्रष्टाचार गरेको छ, राजाले राखेको छ भनेको थियो नि। अनि त्यहाँबाट चाहिँ सबै हामीले चाहिँ क्याप्चर गर्न पायौँ भने लाखौँ लाख बाँड्छौँ, जग्गा यति बाँड्छौँ जनतालाई भनेको थियो नि, थाहा छ नि तपाईँलाई। अनि राजा ज्ञानेन्द्रले नारायण हिटी दरबार छोडेर नागार्जुनतिर जाने बेलामा पत्रकार सम्मेलन गर्दा मैले आजसम्म राजा भएर कुनै एक रुपियाँ विदेशी ब्याङ्कमा पैसा राखेको पनि छैन, मैले कसैको सम्पत्ति हडपेको पनि छैन भनेर हुकुम भएको थियो नि। हो, त्यो त्यसरी राजा ज्ञानेन्द्रले ब्याङ्कमा विदेशी ब्याङ्कमा पैसा राखेको छ, अरूको सम्पत्ति यहाँ हडपेको छ भन्नेहरूले अनि देखाइदिनु पर्थ्यो पर्थेन? मैले तत्काल लेखेको छु पत्रिकामा, भएदेखि अब देखाइदिनु, राजाले त्यस्तो गरेको छ भने अब त राजा छैनन् भनेको छ तपाईँहरूले शासन हातमा लिनुभएको छ, यो बेलामा देखाइदिनुहोस् न भने खै त देखाउन सकेको। त्यसपछि एउटा आवाज सुन्नु भएको छ राजा ज्ञानेन्द्रले विदेशमा पैसा राखेको छ भन्ने कुरा कसैले?
तर त्यो आवाज नसुनिए तापनि तिनकुनेको घटनामा जुन हिसाबले दुईजना न्यातको मृत्यु भयो, त्यो आन्दोलनको जुन हिसाबले त्यो बनाउनुमा चाहिँ राजाको हात छ, अहिलेसम्म कारवाही किन नगरेको भनेर संसदमा प्रश्न उठिरहेको छ।
अब तपाईँले यो कुरा सोधिदिनुहोस् उहाँहरूलाई, तिनकुनेमा त्यहाँ चाहिँ अब कार्यक्रम सुरु नहुँदै किन टियर ग्यास छानेको हो, माथि माथिबाट लुकेर किन त्यस्तो गरेको, अब नियत्ता नियत्ता मान्छेलाई त्यत्रो गोली हानेर किन मारेको हो, त्यस्तो काम सरकारले किन गरेको?
तर सरकारले त त्यो सत्यता होइन फेक हो भनिराख नि त अहिले।
होइन, उसले त जे पनि भन्छ, ज्यान माराले मैले मारे हुँ भन्छ र भन्दैन। विश्वले देखेको छ नि त, विश्वले देखिरहेको छ नि, त्यो सरकारको गल्ती हो त भनिसकेको छ हो। अब सरकारको त के त भन्दा प्रजातन्त्र रे, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र रे, यस्तै हुन्छ हो। बोल्न नपाउने प्रजातन्त्र, बोल्न नपाउने गणतन्त्र हो, अब बोल्न नपाउने प्रजातन्त्र, लोकतन्त्र, यस्तो हुन्छ हो। अब के छ अहिले? लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र के छ? तपाईँलाई र मलाई लोकतन्त्र र प्रजातन्त्र कस्तो आएको छ थाहा छ तपाईँलाई? केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरको गुणगान गर्न प्रजातन्त्र आएको छ। उहाँहरूले जे जे गरे पनि हो, उहाँहरूले दिशा गरे पनि त्यो बास आएछ भनिदियो भने चाहिँ त्यो चाहिँ प्रजातन्त्र आएछ हो। नत्र भने उहाँहरूको विरोध गर्ने प्रजातन्त्र कहाँ छ त यो देशमा? खै मान्छे जसोलाई पक्रेर विरोध गऱ्यो भने लगेर थुनिदिइहाल्ने, त्यस्तो प्रजातन्त्र हुन्छ? बोल्न नपाइने हुन्छ? प्रजातन्त्र यस्तै हो
तर प्रजातन्त्र यस्तै हो भनिरहँदा अराजकता मचाउन त भएन नि, होइन र?
होइन? अराजकता कसले मचायो खै त्यहाँ? त्यो त्यही दिनकै कुरा पनि म त गएको छैन त्यहाँ। सुन्नुहोस् के छ भन्नु होला भने सबै थाहा छ नि, कसैले त्यहाँ कुनै पनि त्यहाँ जाने त्यो त्यहाँ आमसभामा गएको मुख्य कुरा भन्यो भने जाने जुन व्यक्तिहरू छन् तिनीहरूको हातमा कुन हतियार फेला पार्यो त पुलिसले भन्नुहोस्? कुन हतियार लिएर गएको थिए? कसलाई हान्न खोजेको थिए?
कसलाई के गरेका थिए?
तर घर फुटाउनका लागि हतियारै बोकेर जानु पर्दैन नि त, ढुङ्गा मुढा त जति पनि भेटिन्छन् सडकमा, होइन र?
घर फुटाउन हान्यो भन्ने कुराहरू पनि त्यहाँ विभिन्न माध्यमलेबाट सबै प्रश्न भनिसकेका छन्, फेरि भनिरहनु पर्दैन हो। के कारणले भयो, कसरी भयो, के भयो भन्ने कुरा हो। सरकार आफै लाचार, यसले के उत्तर दिन्छ विश्वलाई? क्या विश्वलाई? तपाईँलाई र मलाई एकछिन लगाएर उसले समातिदिन थुन्दिन जे पनि गर्न सक्ला, विश्वलाई त ढाँट्न गाह्रो हुन्छ नि अहिलेको जमानामा हो। उही अघि तपाईँले भन्नुभयो नि सरकारको कुरा पत्याइरहने, उही केपी शर्मा ओलीले भारत र पाकिस्तान मैले मिलाइदिएँ भनेको जस्तो हास्यास्पद कुरा, त्यस्तै कुरा आइराख्ने, त्यस्तै पत्याइराख्ने। अब अघि तपाईँले भन्नुभएको राज संस्था बहालीको कुरा जुन कुरा छ, पुष्पकमल दाहालले पक्कै पश्चाताप गर्नुभयो होला। त्यसै भएर मैले त उहाँलाई नै यहाँबाट भन्दैछु, अनुरोध गर्दैछु, त्यो प्रस्ताव तपाईँले लैजानुहोस्, इतिहासमा एउटा नाम राख्नुहोस्, बेला ठिक्क बेला आछ।
होइन, उहाँले त अब भाइमारा मूर्ति चोरका जस्ता जुन हिसाबका आरोप लगाउनु भएको थियो, अब उहाँले चाहिँ तपाईँ फर्किदिनुहोस् भनेर जानुहुन्छ त भने घोडा टेक्न जानुहुन्छ लाग्छ तपाईँलाई?
अब यो चाहिँ उहाँले यस्तो कुरा चाहिँ भरे नै उहाँले फेरि मैले त यो त कुन सुरुमा भनेको छु होइन भन्दिनँ, बेर छैन। उहाँले त्यस्तो धेरैचोटि भनिसक्नु भएकै कुरा हो, सबैलाई थाहा नै छ हो। अब हेर्नुहोस् त, मलाई लाग्छ कुलक्षण हो कि के हो। अब अस्ति उहाँ लडेर टाउको फुट्यो भनेको, रिसोर्टमा गएर भनेको, त्यस्तो मान्छेले होसियार हुनुपर्थ्यो होला नि, होइन? कुलक्षण होला सायद। किन के हुन्छ भन्नलाई भने त्यो दिन सधैँ बलिराख्दैन, त्यस्तो दिन आइराख्दैन। एउटा के छ भन्नलाई भने उही हिरण्यकश्यपले भनेको तपाईँलाई थाहा होला नि, अघि दिन दशा सफल हुँदा वज्रै मैन झैँ थियो, अहिले बिग्रन गएर पाजी नगरा वज्रै समानको भयो भने चाहिँ त्यो पुष्पकमल दाहालले पुष्पदामले एउटा कुरा के सोच्नुपर्छ भन्नलाई भने जब 63 सालमा आफू यहाँ देखिँदाखेरि त्यो मास कस्तो थियो, पुष्पकमलको जय जयकार कसरी थियो, कति मासले गरेका थिए, आज पुष्पकमलको हालत के भएको छ, त्यो कुरा ख्याल गर्नु पर्दैन।
ए भनेपछि तपाईँको भनाइअनुसार अब पुष्पकमल दाहाल प्रचण्डजीले राजाको शरणमा पुगेर घुँडा टेकेर मलाई प्रधानमन्त्री दिनुहोस्, तपाईँ राजा बन्नुहोस्, म सहमतिमा छु भन्नुहुन्छ होइन त?
प्रधानमन्त्री माग्नु होला नमाग्नु होला बेग्लै कुरा हो, तर मलाई लाग्छ
होइन, एउटा आश त हुन्छ नि त त्यस पछाडि फेरि।
उहाँले मैले त पूर्ण विश्वस्त छु, उहाँले हाउसबाट कोर्स करेक्सन गर्नुपर्छ भन्नुभएको छ। अब कोर्स करेक्सन गर्ने दिन पनि धेरै दिन बाँकी छैन हो।
किन धेरै दिन बाँकी छैन भन्दा यही 15 गते हो?
अब आज त 29 गते, त्यही त भन्दैछु म, 65 साल जेठ 15 गते गरेको निर्णय हो नि, कोर्स करेक्सन त्यही मितिमा गर्नु होला भन्ने मलाई आशा लागेको छ, म त पूर्ण विश्वस्त छु।
हो। ए भनेपछि त्यो तपाईँको भनाइअनुसार र तपाईँको भित्री सूचना पाए अनुसार 15 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद भवनबाटै कोष करेक्सनको रूपमा राजालाई भित्राउनुहुन्छ होइन त?
यस्तो मलाई लागेको छ, भन्नै पर्दैन। पुष्पकमल तपाईँले मैले भनिराख्नै पर्दैन के, पुष्पकमल दाहालले आफै भन्नुभएको छ के, त्यो कुरो त मैले भनिरहनै पर्दैन। किन भन्नलाई भने राज संस्था हुँदा यसको शान थियो, मान थियो, सबै कुरा थियो। अहिले त शान नि छैन, मान नि छैन। कस्तो काम नलाग्ने संविधान बनाएछ उहाँले भनेर त उहाँले भनिसकेका कुरा, त्यसै कारणले
होइन, उहाँ जे पनि भन्नुहुन्छ क्या, कहिले भाइमारा र मूर्ति चोर भन्नुहुन्छ, कहिले उनी नै ठिक थिए भन्नुहुन्छ।
त्यसैलाई उहाँले करेक्सन गरेर सच्याउने भने हो भन्ने त हामीले त पूर्ण विश्वस्त हुनु पर्यो नि। नेपाली जनता अहिले विश्वस्त छन् के पुष्पकमल दाहालले सच्याउँछन् भनेर।
होइन धमलाजी, प्रचण्डजीको विश्वास गर्न नै सकिँदैन कि एउटै अन्तर्वार्तामा कोही बेलामा भन्नुहुन्छ राजै होइन नि भन्नुहुन्छ, कोही बेलामा लाखौँ जनता सडकमा आएर राजा ल्यायो भने हाम्रो के लाग्छ भन्नुहुन्छ क्या।
त्यस्तो
उहाँको विश्वास कसरी गर्ने भन्नुहोस् त?
कुराहरू उहाँले धेरैचोटि गरिसक्नुभयो। गर्नु चाहिँ के छ भन्नलाई भने भारतले पैसा दिएको थिएन, त्यसो भएर हामीले कहाँ दिनु पैसा, ब्याङ्क लुट्यौँ पनि भन्नुभयो, नभन्नुपर्ने कुराहरू। लुट्या त लुटेकै होला माओवादीले हो, तर पनि के भन्दा उहाँ आफै जानुभएको थिएन होला, कार्यकर्ताहरूले मैले लुट्न लागेको थिइनँ, कसैले गएर गऱ्यो होला भने भए पनि उहाँलाई सुहाउँथ्यो होला, छुट हुन्थ्यो होला, बेग्लै कुरा हो। उहाँले त ब्याङ्क लुट्या भनेर पनि भन्नुभयो हो। अब यस्तै कुराहरूले एउटा कुरा उहाँले जान्नुपर्ने कुरा के छ भने म तपाईँलाई एउटा कुरा के भन्छु भन्नु होला भने अमेरिकाले Osama bin Laden Saddam Hussein बनाएर के गरेर निमोठेर भ्याइदियो नि। त्यस्तै तपाईँले त स्वीकारिसक्नु भएको छ भारतले बनाइदियो भनेर, अनि बनाइदिएको उसैले निमोठ नामोठ पारेर हो, अनि त्यो निहुरो निमोठ्या झैँ निमोठेर तरकारी पकाएर खा झैँ गऱ्यो भने के गर्नुहुन्छ? त्यो होसियार हुनु पऱ्यो नि एउटा। अर्को कुरो के छ भन्दा त्यो आरोप जम्मै मैले 5000को जिम्मा लिन्छु भन्नुभयो नि उहाँले, जुन भिडन्ता के के भयो भने भए नि हुन्थ्यो।
हो।
अब त्यस्ता कुरा उहाँहरू आत्तिनुहुन्छ क्या, अलिकति आत्तिएर हेगमा लान्छ हेगमा लान्छ भनिराख्नुहुन्छ नि। हो, त्यो भोलि के त भन्न सकिँदैन नि।
हो।
हो, त्यो अवस्था सिर्जना नहोस् भन्नकै लागि पनि, देशमा द्वन्द्व हराओस् भन्नकै लागि पनि, देशको भलाइ हुनको लागि पनि, सम्पूर्ण कुराको लागि राज संस्था अनिवार्य आवश्यकता छ। त्यो पुष्पकमलको आँखाले देखिसक्नु भएको छ र उहाँलाई माफी मिना सबैलाई दिन सक्ने भन्ने कुरामा त्यो सक्षम मान्छे, सक्षम संस्था त्यो भनेको नेपालको राज संस्था मात्रै हो भन्ने कुरा उहाँलाई हेक्का भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसरी सम्झिनुपर्छ हामीले उहाँको भनाइलाई क्या। अब हामीले अरू कुरा भन्नु पर्दैन नि, उहाँको भनाइबाट नै उहाँले कोर्स करेक्सन पक्कै गर्नुहुन्छ, उहाँकै बोली हो नि त्यो।
हो।
त्यही भएर जेठ 15 गते कोर्स करेक्सन भएर राज संस्था बहाली हुन्छ, भएन भने यहाँ आतङ्क सिर्जना हुन्छ र सेनाले सत्ता कब्जा गर्छ, यो कुरा जान्नु होला।
त्यही त, जुन हिसाबले तपाईँले सुरुकै शब्दहरूमा भन्नुभएको थियो, मलाई कतिपय कुराहरू त सूचना आए अनुसार भन्नुभएको थियो कि तपाईँ त अब राजाको केही समय निकट भएको पनि हिसाबले अथवा नजिकको व्यक्तित्व पनि भएको हिसाबले के अब राजाकै निर्मल निवासबाटै केही त्यस्तो सूचना प्रदान भयो तपाईँलाई?
होइन, त्यस्तो चाहिँ नजाइने कुरा भन्न हुँदैन होइन। मलाई लाग्छ के भन्दाखेरि राजाकै कुरा गर्नुपर्दा मैले राजालाई भेटेको कुरा नि गर्नुपर्दाखेरि मैले भन्नुपर्दा राजामा कसैमाथि पूर्वाग्रह केही पनि छैन। राजा के भने सबैको साझा, राजाले त गल्ती गरेकोलाई गल्ती सच्याइदिने, गल्ती गरेको तिमीहरू गल्ती बाटोमा हिँड्दैछौ, यो बाटोमा हिँड है भनेर सही बाटोमा ल्याउने, त्यो मात्रै राजाको कुरा हो। त्यो राजाले मसँगै हुकुम भएको थियो ल, त्यहाँभन्दा के भनौँ। त्यस कारणले गर्दा राजाको कुनै पार्टी हुँदैन, कुनै दल हुँदैन। यहाँ कसै कसैले अहिले फलानु पार्टी चाहिँ राजाको पार्टी फलानु पार्टी भनिरहेका छन्, त्यो बिल्कुल मैले चाहिँ गलत ठान्छु। राजाको कुनै पार्टी छैन। के छ भन्दा देशको भलाइमा लाग्ने सबै मान्छेलाई सम्झाउनै परेन, राजासँग यसै नजिक भइहाले।
हो।
अब त्यो कुभलाइमा लाग्ने मान्छेहरूलाई कुभलाइमा नलाग, भलाइ गर्ने बाटोमा हिँड भन्ने राजाको विचार हो। त्यसमा ल्याउनलाई राजा प्रतिबद्ध भइबक्सिन्छ। हिजो पनि, आज पनि, भोलि पनि मलाई विश्वस्त छु म।
भनेपछि एक हिसाबले 15 गतेपछि नेपाली जनताले केही न केहीको परिवर्तनको अनुभूति गर्न पाउँछन्, होइन त?
सायद मलाई के लाग्छ भन्नु होला भने 15 गते नपुगिकन पनि यहाँ केही हुनसक्छ, मेरो सोचाइमा त्यस्तो लाग्छ, मेरो विचारले त्यस्तै भन्छ। तर
तपाईँको विचार पहिला कतिको पुगेको छ तपाईँले सोचेको कुराहरू?
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने मैले सोचेको कुराहरू पुगेको भने राजा प्रतिबद्ध भइबक्सिन्छ भन्ने कुराहरू चाहिँ मैले पाएको कुराहरूमा त्यसमा कति पनि डगमगाएको कुरा छैन। राजा, एउटा कुरा तपाईँलाई भन्छु, राजाले राज संस्था राख्नै खोजेको भए देशलाई कमजोर गरेर त्यो राज संस्था कायमै बसिरहन्थ्यो। राजा ज्ञानेन्द्र राजगद्दीबाट छोडेर हिँड्नुपर्ने अवस्थै सिर्जना हुन्थेन। त्यसभन्दा पछि पनि राजाले यो देशलाई अलिअलि कमजोर भए होस् भन्ने हेलचेक्र्याइँ गरे भए फेरि तुरुन्तै आएर राजगद्दीमा बस्ने अवस्था पनि सिर्जना भएकै थियो, त्यो हुन्थ्यो नै। अहिले पनि यो ढिलाइ हुनको कारण पनि जान्नुभयो भने त्यही नै हो। के छ भने माग्नेहरूले राजाको चारैतिरबाट यता अम्लाले उता ढुन्डुलो निल्न खोज्ने विभिन्न कुराहरू माग्नेले माग्दैछन्। राजा कुनै पनि दिने पक्षमा होइबक्सिन्न हो। त्यही कारणले गर्दाखेरि यो अवस्था सिर्जना भइरहेछ। त्यो सिर्जना भएको अवस्थाले मुख्य कुरा भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय जगतलाई पनि अप्ठ्यारो त भएकै छ, तर मुख्य अप्ठ्यारो चाहिँ हाम्रो छिमेकी भारत र चीनलाई अप्ठ्यारो भएको छ। त्यसै भएर यसरी जान्नु होला, राज संस्था यो देशमा अपरिहार्य छ, चाहिन्छ भन्ने कुरामा भारत चीन विश्वस्त छ।
अब धमलाजी, हामी समय सान्दर्भिक यति समय कुराकानी गर्न पाइयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अरू त मैले के भन्नु छ र के छ भन्नु होला भने अब जति अहिले राजावादी हुँ भन्नुभएको छ नि, कसै कसैको कुनै गल्ती होला, काहीँ केही भए होला, कसो भए होला होइन। अब म चाहिँ के भन्छु भने अब दुर्गा प्रसाईलाई विभिन्न आरोप लगाएर मुद्दा लगाएर थुनिया छ क्यारी हो, उहाँले नि राज संस्था चाहिन्छ भने त्यो वाक्य त उहाँको वाक्य ठिक हो नि, यो देशलाई राज संस्था आवश्यक छ भने वाक्य ठिक हो नि, त्यो वाक्यलाई त अरूले गाली गर्नुपर्ने कुनै कारण छैन। त्यसो भएर सम्पूर्ण देशको हितमा चाहनेहरू तपाईँहरू सबैजना मिल्नुहोस्।
यदि देशको राज संस्था
होइन, मिल्ने भन्दा पनि अब राजा फर्किन निकटै भइसकेपछि त अब जतिजना जेलमा हुनुहुन्छ अथवा कारबाहीमा पर्नु भएको छ राजाले नै छुटाउने भइहाल्यो नि, होइन र?
होइन, त्यो त्यस्तो के छ भन्नलाई भने हामीलाई राजाले छुटाइदेलान्, हामी चाहिँ राजाको पक्ष हो, त्यो पनि भावना उहाँहरू कसैले राख्नुहुन्न। किनभने देशको हितमा राखेको त सबैलाई छुटाउने कुरो त यसै भइहाल्छ त्यो, होइन भन्नुहोस्। अब किनभने जसले चाहिँ देशको अहित गर्छ त्यो नै दोषी हो, हो कि होइन भन्नुहोस् न। के छ भन्नलाई भने काहीँ गएर जुलुस जाँदा काहीँ गर्दा कसैले हतियार लाने हान्ने मार्ने गरेको छ भने त्यो दोषी हो नि। त्यसलाई हान्न मार्न कि कसैले लगाएको हुनु पर्यो हो, नत्र भने त अर्कोलाई त दोषी भन्न मिल्दैन हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अन्तिममा भन्ने कुरा के छ भने राज संस्था मात्रै राजालाई राजा बनाउनु मात्रै होइन, यो देशको भलाइ गर्नलाई हो। अब अन्तर्राष्ट्रिय हिसाब किताबमा यहाँ आतङ्ककारी प्रवेश हुन नदिनलाई, मियो नभएको दाइँ भइराखेको देशलाई राज संस्था बहाली गर्नको लागि सम्पूर्ण राजावादी भन्नेहरू त मिल्नुहोस् मिल्नुहोस्, अहिले राजाको पक्षमा छैन भन्ने कुरो पनि सबैजना एमाले, काङ्ग्रेस, माओवादी, अरूवादी जति पार्टीहरू छन्
गणतन्त्रमा रहेका राष्ट्रवादीहरू।
तपाईँहरू सबै होइन, अहिले राष्ट्रवादी नभएर देशलाई ध्वस्त पार्न खोज्नेहरू पनि तपाईँहरूको नि आफ्नो मन फर्काउनुहोस् र सबै एकजुट भएर राज संस्था बहाली हुनैपर्छ भन्ने भएर हाउसले पनि त्यहाँ लैजाओस्, जनताको पनि त्यही एउटा आवाज होस् र विश्वले नेपाली जस्तो सभ्य चाहिँ समाज कहीँ रहन्छ, नेपाली जस्तो सभ्य भनेर विश्वलाई सन्देश दिनुहोस्। सबैजनाले राज संस्था बहाली गरेर विश्वलाई शान्तिको सन्देश दिनुहोस्। आज बुद्ध जयन्तीको दिन, गौतम बुद्ध जन्मिएको देश, यहाँबाट अशान्ति पनि छैन, हामी सब एक छौँ, देश जोगाउन एक छौँ, राजा समेत सबैजना एक छौँ, हामी गल्ती भुल स्वीकार गर्छौँ भनेर तपाईँहरूले आगामी जेठ 15 गते राज संस्था बहाली गर्नुहोस्, बुद्धको उपदेश अनुसरण गर्नुहोस्। आज बुद्ध जयन्तीको दिनमा तपाईँहरूलाई मेरो सुझाव अनुरोध यही छ।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। यो वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। कस्तो छ प्रतिक्रिया दिनुहोला, कस्तो बोलेँ मैले त्यही।